प्रमुख दुई दलका शीर्ष नेताहरूले असार 17 गते मध्यरातमा संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर 7 बुँदे सहमति गरेका थिए। आगामी निर्वाचनदेखि एउटै दलले बहुमत ल्याउने वातावरण बनाउने दाबीसहित दुई दल मिलेर नयाँ सरकार बनाए पनि यसको गृहकार्य पनि उनीहरूले गरेको पाइएको छैन। सरकारको नीति तथा कार्यक्रम ल्याउने विषयमा पनि सत्तारूढ दलहरूले तदारुकता देखाएका छैनन्। बरु प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको विगतले उनी सत्तामा पुगेपछि संविधान खतरामा पर्ने गरेको स्मरण गर्दै कांग्रेस नेताहरू यसको खबरदारीमा लाग्नुपर्ने कुराको उठान गर्न थालेका छन्। बुधबारदेखि सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठकमा अधिकांश नेताहरूले सरकारलाई निरङ्कुश हुनुबाट रोक्नुपर्ने विषयमा कुरा उठान गरेका थिए। कांग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूले विगतमा प्रधानमन्त्री ओली सहित एमालेका नेताहरूका विषयमा आफूहरूले भ्रष्टाचार अनियमितताका विषयमा प्रश्न उठाएको भन्दै यो कुरालाई अब पनि निरन्तरता दिनुपर्नेमा जोड दिइरहेका छन्। एमालेसँग कैयौं विमतिका बीचमा सहमति गरिएको भए पनि कांग्रेस नेताहरूले गठबन्धन तलमाथि हुने डरमा एमाले गरेका गल्तीलाई ढाकछोप गर्न नहुने बताउँछन्।
कांग्रेस र एमालेका बीचमा भएका विमतिका विषयवस्तुहरूलाई हामीले तिलाञ्जली दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। हामीले गर्ने के हो, यसलाई सहजतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। एमाले हामीसँग कैयौँ कुरामा असहमत छ, राजनीतिमा हुन्छ नि त। नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी, हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त। पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ। बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभालाई फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बीचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ। त्यसैले केही विषयवस्तुहरू मैले संसदमा पनि उठाएँ।
विगतमा कांग्रेस नेताहरूले एमाले नेताहरूमाथि गिरिबन्धु टी स्टेट 70 करोड, यति, ओम्नी, बालुवाटार लगायतका प्रकरणले दाग लागेको भन्दै खरो टिप्पणी गर्ने गरेका थिए। कांग्रेस नेताहरूका अनुसार अब सत्ता र शक्तिका आडमा प्रधानमन्त्री ओलीले आफ्ना नेताहरूमाथि लागेका दागहरूलाई धोई पखाली गर्न सक्नेछन्। त्यसैले कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले शनिबार दिएको अभिव्यक्तिले भने सभापति शेरबहादुर देउवाले एमाले गरेका गल्तीलाई ढाकछोप गर्न मद्दत गरे पनि उनीसहितका नेताहरू चुप लागेर नबस्ने स्पष्ट पारेका छन्। सरकारले प्रभावकारी काम गर्छ वा गर्दैन, ओली सरकारले प्रजातन्त्रको रक्षा गर्छ वा गर्दैन, संविधान संशोधनलाई सरकारले कसरी अघि बढाउँछ भन्ने कुरालाई कांग्रेस नेताहरूले शङ्काको दृष्टिले हेरेको जस्तो देखिन्छ। तर एमाले नेताहरूले भने कांग्रेस नेताहरूलाई आफै सरकारमा सामेल भएर एक महिना नहुँदै सरकारका बारेमा शङ्का व्यक्त गर्न छोडेर सरकारलाई सफल बनाउनतर्फ लाग्न सुझाव दिन्छन्।
सहमतिलाई टुटाउनु हुँदैन भन्ने कुरा नै आम रूपमा चाहिँ एउटा त्यो बटम लाइन भयो। अब जुन ढङ्गले काङ्ग्रेसका महामन्त्रीहरूले भन्नुभयो त्यो कुरामा यति धेरै शङ्का ल्याउन जरुरी पनि छैन। यसले के हुन्छ भने सरकारप्रतिको अविश्वास जस्तो पनि देखिन्छन्। त्यसले गर्दाखेरि उहाँहरूमाथि चाहिँ शङ्का हो कि जस्तो मेरो व्यक्तिगत तर्फबाट पनि लाग्यो। त्यसो भए हुनाले मलाई लाग्छ यो इतिहासमा सबैभन्दा ठुलो लोकतान्त्रिक शक्तिहरू मिलेर बनाएको सरकार हो। त्यसकारण जनताको बिचमा यो दुईटा शक्तिसँग आशा पनि छ, भरोसा पनि छ। यसले समाजवाद समृद्धिको दिशासँगै समाजवादको दिशालाई समेत यसले चाहिँ एउटा जग पसाल्छ भन्ने कुरामा विश्वास हुँदाहुँदै पनि उहाँले प्राविधिक कुराहरूले लिएर सरकारलाई कमजोर पार्नु हुँदैन भन्ने कुरासँग चाहिँ मेरो पनि के हो भन्दाखेरि फेरि पनि उहाँहरूलाई अनुरोध र अपिल गर्न चाहन्छु कि यति धेरै आशंकाको बिचमा चाहिँ सरकारलाई गर्नु हुँदैनन्।
संविधान कार्यान्वयनमा आएको 10 वर्षमा पुनरावलोकन गर्नै पर्ने मान्यता रहेको भन्दै अहिलेको संविधानमा देखिएका कमजोरीलाई सच्याउन एमाले कांग्रेस मिलेको दाबी छ। एमाले कांग्रेसका बीचमा बनेको यो सरकारले मुलुकलाई दिने अन्तिम निकास भनिएको छ। यो सरकारले पनि राजनीतिक, आर्थिक र सामाजिक समस्याको समाधान गर्न नसके मुलुकले अर्को दुर्घटना बेहोर्नुपर्ने भनाइ स्वयं सत्तारूढ दलका नेताहरूको छ। तर सरकार बनेको एक महिना पुगिसक्दा पनि साझा कार्यक्रम ल्याउन नसक्नु, कसरी संविधान संशोधन गर्ने भन्ने विषयमा कार्यदलसम्म पनि गठन गर्न नसक्नु, सत्तारूढ दलबाट एक अर्कालाई हिलो छ्याप्ने काम सुरु हुनुले अहिलेको समीकरण कतै प्रतिपक्षी दलहरूले भने जस्तै शीर्ष नेताहरूको काण्ड मिलाउन बनेको त होइन भन्ने प्रश्न उठ्न सुरु गरेको छ।